विशेष गरी अहिले काठको कुरा अब व्यापक रूपमा आइरहेको छ र हजुरहरूबाट पनि महत्त्वपूर्ण चासोको रूपमा यो कुरा आएको छ। पक्कै पनि विगतका विभिन्न कारणहरूले अब हाम्रो स्वदेशी काठको उपयोगभन्दा विदेशी काठ पनि फेरि काठ त्यो कुनै उसको रूपमा आउने होइन, यो फर्निचरको रूपमा यस्तै झ्याल ढोकाको रूपमा आएर यसले हाम्रो एउटा समग्र हाम्रो काठलाई विस्थापित गर्ने र त्यो काठले पुरै गरेको पाइएको छ। त्यसैलाई हामीले मध्यनजर गरेर वन तथा वातावरण मन्त्रालयले अहिलेको यो नीति र कार्यक्रम र बजेटमा ढलापडा काठको उपयोग गर्ने र वनमा म्याच्योर भएको सुकेका काठहरूलाई पनि उपयोग गर्ने भनेर नीतिमा आएको छ र बजेटमा पनि आएको छ। र यसलाई अब हामीसँग यसलाई जुन रूपमा छ त्यो काठ उपयोग गर्न नसकिने रहेछ, त्यसलाई सिजनिङ गर्नुपर्ने रहेछ। सिजनिङ गर्नका लागि हामीले त्यो सरकारले अनुदान दिने पनि अहिले व्यवस्था भएको छ। त्यो गऱ्यौँ भने हाम्रो काठ पर्याप्त रूपमा हाम्रो देशभरि आउँछ र बाहिरको काठ क्रमशः त्यो निरुत्साहित हुँदै जान्छ भन्ने हाम्रो विश्वास छ। र अहिले विगतमा केही कुराहरू, केही कठिनाइहरू विभिन्न नियम कानुनमा पनि थिए, त्यसलाई अहिले हामीले अब विभिन्न रणनीतिहरू पास गरेका छौँ, विभिन्न नीतिहरू पास गरेका छौँ ताकि त्यसको उपयोग गर्नलाई सहजीकरण गर्न। यो विगतका उसले भनौँ न, अब उसले हामीलाई यस्तै खाले नियम बनेको रहेछ, त्यो कुरा पालना गर्नु हामी सबैको कर्तव्य भयो। र मलाई लाग्छ अहिले के छ भन्दा त्यतिखेरको नियम कानुन कडा नभएको भए र त्यो यो ढङ्गले वनको व्यवस्थापन र यो ढङ्गले वनको वृद्धि र हाम्रो यो समग्र वनसँग जोडिएका कुराहरू यति नहुँदो हो कि भन्ने पनि मलाई लाग्छ। तर के छ भन्दा हिजोको समयमा त्यो थियो, आवश्यक थियो, त्यही ढङ्गले त्यो नियम कानुन बनाइयो र अहिले समयक्रम अनुसार हामीले ती कानुनहरूलाई त्यही ढङ्गले प्रयोग गर्नलाई अत्यन्तै जटिल र हामी धेरै समस्या पर्ने भएको हुनाले अहिले समय सापेक्ष हामीले अहिले ती ऐन कानुनहरू हामीले संशोधन गर्दै हामी गइरहेका छौँ। र कतिपय कुराहरू अब संसदले नै त्यसलाई पास गर्नुपर्ने अवस्था छ भने केही कुराहरू मन्त्रालय, केही क्याबिनेटले गर्ने कुराहरू हामी गरि नै रहेका छौँ। र अब त्यसैले मुख्य गरिकन अब काठको उपयोग गर्नका लागि अब यसले अहिलेको यो हाम्रो बजेट र अब हामी त्यही अनुसारको अब हामी नियम संशोधन गर्दै अब नेपाली काठ, हाम्रो स्वदेशी काठलाई पर्याप्त रूपमा र अहिले मैले विभिन्न निकायमा, हाम्रो निकायमा बुझेँ हाम्रो काठ किन यसरी उपयोग भइरहेको छैन भन्दा हाम्रो काठहरू धेरै किसिमले गर्दाखेरि महँगो पर्दो रहेछ। बजारसम्म ल्याउँदा त्यसको विभिन्न त्यसको अब प्रयोग गर्दाखेरि धेरै महँगो पर्ने, बाहिरको काठ एकदमै रेडिमेड आउने, ठ्याक्कै त्यसलाई उपयोग गर्न सजिलो हुने। त्यस कारणले त्यो हिसाबले पनि हामीले एक त बाहिरको काठलाई त्यसै पनि निरुत्साहित गर्नु पर्यो दुईवटा कारणले। हाम्रो काठलाई अब जुन ढङ्गले हिजो ढलेको पनि उठाउन नपाइने, सडेको पनि जङ्गलबाट उठाउन नपाइने, सुकेकोलाई काट्न नपाइने जुन नियम थियो त्यसलाई अहिले हामीले परिमार्जन गर्ने। अब वन डढेलोको कुरा छ, वन डढेलो कुरा वन मन्त्रालय अत्यन्तै सिरियसली लागिरहेको छ। तर वन मन्त्रालयले मात्रै यो कुरा वन डढेलो नियन्त्रण गर्न सक्ने कुरामा मलाई त्यति लागेन। यसमा हामी सबै जिम्मेवार हुनुपर्ने अवस्था छ। सरकार, तिनै तहका सरकारहरू, स्थानीय समुदायहरू लगायत सम्पूर्ण सबैको त्यतिकै भूमिका छ यसमा। र अब वन डढेलो हामी प्रत्येक वर्ष यसलाई नियन्त्रण गर्ने कार्यक्रमहरू त छन् नै, तर लागि नै रहेको छ। त्यसैले यसका लागि अब धेरै कुराहरू अनुसन्धान गर्नुपर्ने अवस्था पनि छ। यसलाई लाग्नै नदिने, लागिसकेपछि त अब भनौँ न कहीँ सुविधा सम्पन्न ठाउँमा त अब कहीँ न कहीँ दमकल समकलले केही गर्ला, नत्र त हाम्रा जस्ता डाँडा काँडा भएको यो भूमण्डल भएको हाम्रो एउटा देशमा ठुला ठुला भिर पाखोमा त केही उपाय नै छैन। त्यस कारणले गर्दाखेरि त्यो स्थिति छ। त्यसैले यसको लागि पनि एउटा अब हामीले एडिबी मार्फत एउटा यसको अनुसन्धान भइरहेको छ र अब आउने यो जुन सिजन छ त्योभन्दा अगाडि नै अब यसको एउटा ठोस एउटा नीति आउला र आउने नै छ। र त्यसपछि त्यो हामीले अब यहाँहरूले भन्नुभयो जस्तै हामीले त्यही सोचिरहेको छौँ, अब यो वन क्षेत्रमा ठुला ठुला पोखरीहरू बनाउन जरुरी।